नमस्कार, बुद्ध दर्शन न्युजमा हार्दिक स्वागत छ। म चन्दा गुरुङ। समृद्ध र समतामूलक समाज निर्माणका लागि सञ्चार अभियान यो हो बुद्ध दर्शन टेलिभिजन। बुद्ध दर्शन न्युजको सुरुमा हेडलाइन्स। मंगलबार देशभर शहीद दिवस मनाइयो। देश र जनताका लागि जीवन त्याग गर्ने शहीदको सम्मानमा कावासोतीमा पनि विविध कार्यक्रम सम्पन्न। पूर्वी नवलपरासीको कावासोती 1 स्थित पोखरी ताल वनभोज स्थल परिसरमा प्रथम शहीद लखन थापाको शालिग निर्माण गरिने। मंगलबार दिवसको अवसरमा शालिग निर्माण स्थलमा शिलान्यास गरियो। पूर्व पश्चिम राजमार्ग अन्तर्गत कावासोतीको डन्डा जंगलमा मोटरसाइकल दुर्घटना हुँदा एकको मृत्यु, एकजना गम्भीर घाइते। मृत्यु हुनेमा कावासोती 16 डन्डाका 26 वर्षीय नारायण खनाल रहेको प्रहरीको भनाई। प्रदेशका मुख्यमन्त्री, मन्त्री र सभामुखको टुङ्गो राष्ट्रिय सभाको चुनावपछि मात्र लगाउने नेकपा एमालेको निर्णय। वर्तमान सरकारले गरेका पछिल्ला निर्णयको जिम्मेवारी एमाले नेतृत्वमा बन्ने नयाँ सरकारले नलिने एमालेको भनाई। र सोमबार अफगानिस्तानको राजधानी काबुलमा भएको आक्रमणमा 11 जनाको ज्यान गयो। अब समाचार विस्तारमा। मंगलबार माघ 16 गते अर्थात शहीद दिवस। देश र जनताको अधिकारका लागि जीवन त्याग गर्ने शहीदको सम्मानमा देशैभर विविध कार्यक्रम गरेर यो दिवस मनाइयो। हरेक वर्षको माघ 10 देखि 16 गतेसम्म विभिन्न कार्यक्रमका साथ शहीद सप्ताह मनाउने परम्परा छ। विक्रम सम्वत 2012 देखि नै काठमाडौँ महानगरपालिकाको संयोजकत्वमा प्रत्येक वर्ष माघ 16 गते शहीद दिवस मनाउन थालिएको हो। राणा शासनको विरुद्धमा लागेको भनेर नेपालकै प्रथम शहीद लखन थापा मगरलाई विक्रम सम्वत 1933मा गोर्खा बुङकोटको काहुले भङ्गारमा गिर्खाको रूपमा झुन्डाएर 42 वर्षको उमेरमा हत्या गरिएको थियो। उनीसँगै उनका सहयात्री जयसिंह चुमी राणा मगरको 1933 फागुन 20 गते हत्या गरिएको थियो। त्यस पश्चात नागरिक स्वतन्त्रताको माग गर्दा विक्रम सम्वत 1997मा शुक्रराज शास्त्रीलाई माघ 10 गते काठमाडौँको टेकु स्थित पचली, धर्मभक्त माथेमालाई माघ 13 गते सिफलमा तथा गंगालाल श्रेष्ठ एवं दशरथ चन्दलाई माघ 15 गते शोभा भगवतीमा राणा शासकले मृत्युदण्ड दिएका थिए। शहीद दिवसका अवसरमा मंगलबार देशैभरमा शहीदहरूको सम्झनामा शहीदहरूको सम्मान कार्यक्रमहरूको आयोजना गरिएको थियो भने शहीदहरूको शालिगमा माला अर्पण गरी शहीदहरूले देशमा गरेको योगदानको प्रशंसा गरी शहीद दिवस मनाइएको हो। यसैगरी प्रधानमन्त्री शेरबहादुर देउवा, राष्ट्रपति विद्यादेवी भण्डारी लगायत विभिन्न राजनीतिक दलका नेताहरूले शहीद पार्कमा पुगी शहीदहरूप्रति श्रद्धाञ्जली अर्पण गर्नुभएको थियो। पूर्वी नवलपरासीको कावासोती 1 स्थित पोखरी ताल वनभोज स्थल तथा पार्कमा नेपालका प्रथम शहीद क्याप्टेन लखन थापा मगरको पूर्ण कदको शालिग प्रतिस्थापन गरिने भएको छ। शालिग प्रतिस्थापनका लागि मंगलबार शहीद दिवसका अवसरमा प्रतिस्थापन स्थलमा एक कार्यक्रमका बीच शिलान्यास गरिएको छ। प्रदेश नम्बर 4 का लागि पूर्वी नवलपरासी 1 ख का प्रदेशसभा सदस्य रोशन गाहा मगरले शिलान्यास गर्नुभएको हो। शिलान्यासपछि पत्रकारहरूलाई संक्षिप्त प्रतिक्रिया दिनुहुँदै गाहाले पोखरीताल वनभोज स्थल तथा पार्कमा स्थापना गरिने नेपालका प्रथम शहीद लखन थापा मगरको शालिग 100 वर्षपछि पनि संरक्षण भइरहने विश्वास व्यक्त गर्नुहुँदै संरक्षण र सम्वर्धनमा सम्पूर्ण समुदायको साथ रहनेमा आशा व्यक्त गर्नुभयो।
शासनको व्यवस्थालाई विद्रोह गर्दै यो देश नेपालको प्रथम शहीद क्याप्टेन लखन थापा आज हामीले उहाँलाई सम्झेका छौँ र उहाँ सँगसँगै यो मुलुकलाई राजनीतिक रूपमा परिवर्तन गर्नको निम्ति शहादत प्राप्त गर्नुहुने सबै शहीदहरूप्रति पनि हामी सम्मान व्यक्त गर्न चाहन्छौँ। र यो बनिरहेको यो पोखरीताल पार्कलाई अझै व्यवस्थित रूपबाट लैजानको निम्ति यो कावासोती नगरपालिका अन्तर्गत मगर सङ्घ र यो जिल्लामा रहेका मगर सङ्घ लगायत यहाँका बौद्धिक व्यक्तित्व र यहाँका मिडिया लगायत यहाँका व्यापारी साथीहरूको सहयोगार्थमा हामीले एक वर्षभित्रमा यो पोखरीले प्लानिङ गरेको गुरु योजना लगायत यो गुरु योजनाभित्रै यो प्लानिङ समेत रहने गरी अबको 100 वर्षसम्म पनि यो हामीले बनाउन लागेको लखन थापा शहीदको शालिग रहिरहोस्, त्यो उद्देश्यका साथ हामीले यो निर्माणको निम्ति आज शिलान्यास गरेका छौँ।
पहिलो पटक राणा शासनको विरुद्धमा सशस्त्र विद्रोह गर्दा लखन थापा मगरलाई विक्रम सम्वत 1933 सालमा मृत्युदण्ड दिएको थियो। उनलाई नेपाल सरकारले शहीदको दर्जा नै नदिइरहेको अवस्थामा नेपाल मगर संघ र आदिवासी जनजाति महासंघको दबावका कारण गत असोज 3 गते प्रथम शहीद घोषणा गरिएको छ। एक वर्षभित्र शालिगको प्रतिस्थापन गरिसक्ने शालिग निर्माण समितिका संयोजक तथा नेपाल मगर संघ नवलपरासीका सचिव इन्द्रफाल मगर बताउनुहुन्छ। बाइट। नेपाल मगर बौद्ध धर्म सेवा समाज नवलपरासीका अध्यक्ष तथा बापा एम बहादुर मसराङ्गीद्वारा मन्त्रोच्चारण सहित शिलान्यास गरिएको कार्यक्रममा मगर समुदायका अगुवा क्याप्टेन नरबहादुर ठाडा, देवचुली 9 का वडा अध्यक्ष मेघबहादुर सारू, काउसती 1 का वडा अध्यक्ष नारायण प्रसाद पन्त लगायतका प्रबुद्ध व्यक्तिहरूको उल्लेख्य उपस्थिति रहेको थियो। नेपालका प्रथम शहीद लखन थापाको सम्झनामा मंगलबार शहीद दिवसका दिन काउसतीमा शहीद लखन थापाको शालिगको शिलान्यास गरिएको छ। तत्कालीन प्रधानमन्त्री कृष्णप्रसाद भट्टराईको मन्त्री परिषद बैठकले 2056 फागुन 11 गते लखन थापा मगरलाई शहीद घोषणा गरेको थियो। देशकै प्रथम शहीद थापा राणा शासनको विरुद्धमा लागेको भनेर मगरलाई 137 वर्ष अघि गोर्खा बुङकोटको काहुले भङ्गारमा गिर्खाको रूपमा झुन्डाएर 42 वर्षको उमेरमा हत्या गरिएको थियो। प्रस्तुत छ लखन थापा लगायत देशका शहीदहरूले देशमा पुर्याएको अमूल्य योगदानको विषयमा तयार पारिएको एक रिपोर्ट।
सामान्यतया व्यक्तिगत स्वार्थ बिना काम गर्ने र देश र जनताको भलाइका लागि आफ्नो ज्यानको समेत बलिदान दिने व्यक्तिहरू शहीद हुन्। जुन देशमा सामाजिक, आर्थिक र राजनीतिक क्रान्ति भएका छन् त्यहाँ स्वतन्त्रता, प्रजातन्त्र र मुक्तिका लागि बिना स्वार्थ देशका लागि मानिसले आफ्नो बलिदान दिएका हुन्छन् र उनीहरू नै देशका शहीद भनेर चिनिन्छन्। प्रजातन्त्र स्थापनाका लागि जीवन उत्सर्ग गरेका शहीदहरूको सम्झनामा मंगलबार नेपालमा शहीद दिवस मनाइएको छ। शहीद दिवसका दिनमा ज्ञात अज्ञात शहीदहरूको योगदानको कदर गर्ने गरिन्छ, तर सबैभन्दा पहिला जहाँ राणा शासनको विरुद्धमा आवाज उठाउँदा शहादत प्राप्त गरेका नेपालका प्रथम शहीद क्याप्टेन लखन थापा मगर द्वितीयलाई हरेक शहीद दिवसका दिन राज्यले बिर्सने गरेको छ। किन यस्तो हुन्छ त? नेपाल मगर संघ नवलपरासीका सचिव इन्द्रफाल मगर।
जो 1927-33 सालतिरै उहाँले जो कल्पना गरेको आज लोकतन्त्र प्राप्त भएको छ, त्यही बेलामा उहाँले कल्पना गरेको लोकतन्त्रको लागि लड्दा लड्दै राणा शासनले फाँसी दिएको जो शहीद छ ती शहीदले आज सरकार लोकतन्त्र आइसकेपछि पनि एउटा किताबी रूपमा मात्र, एउटा पानाको रूपमा मात्र प्रथम शहीद घोषणा गरिएको छ। तर प्रथम शहीद को जो व्यवहार अझसम्म भएको छैन। त्यसैले नेपाल सरकारले पनि यस पक्षमा अलिकति ध्यान दिनुपर्नेछ। एउटा जातीय संस्था, एउटा वर्गले मात्र गरेर सम्भव छैन। तर सिङ्गो देश र सिङ्गो देशले नै एउटा प्रथम शहीदको लाई अलिकति ध्यान दिनुपर्ने जस्तो मलाई लागेको छ। धन्यवाद।
तत्कालीन राणा प्रधानमन्त्री जङ्गबहादुर राणाको अन्याय र अत्याचारको विरुद्धमा संगठित र सशस्त्र क्रान्तिको शङ्खघोष गर्दा विक्रमसम्म 1933 साल फागुन 2 गते गोर्खाको मनोकामना मन्दिर अगाडि झुन्ड्याएर मारिएका क्याप्टेन लखन थापा मगर नै नेपालका प्रथम शहीद भएको यथार्थ अब कसैलाई संशयको विषय होइन। तर राज्यले उपेक्षा गर्दा उनी जहिले पनि गुमनामको अवस्थामा रहेका छन्। नेपालमा अहिले पनि शहीद भन्नाले विक्रमसम्म 1997 सालमा शहीद भएका शुक्रराज शास्त्री, धर्मभक्त माथेमा, दशरथ चन्द्र, गंगालाल श्रेष्ठलाई मात्र बुझ्ने गरिन्छ। तर यी चार शहीदहरूका पनि प्रेरणाका स्रोत बनेका क्याप्टेन लखन थापा मगरलाई राज्यले मगर समुदायको दबावका कारण शहीद घोषणा गरे तापनि प्रथम शहीद भन्न भने हिचकिच्याइरहेको अवस्था छ। आखिर किन राज्यले सधैँ उपेक्षा गरिरहन्छ त प्रथम शहीद क्याप्टेन लखन थापा मगरलाई? लुम्बिनी आदर्श डिग्री कलेज कावासोतीका प्रिन्सिपल बाबुराम राणा मगर।
पनि नेपालमा राजनीतिक परिवर्तन गर्ने चाहिँ व्यक्तित्वहरूलाई सम्झाउनु पर्दाखेरि लखन थापाले गरेको योगदानलाई हामीले चाहिँ भुल्नु हुँदैन भन्ने चाहिँ मलाई लाग्छ। किनभने नेपालमा यो लखन थापा मगरले जुन खालको एउटा परिवर्तनको एउटा चाहिँ शङ्खघोष गरेका थिए र यो परिवर्तनको शङ्खघोषले गर्दाखेरि नै आज हामीले आज नेपालमा सङ्घीय लोकतन्त्र अथवा सङ्घीय गणतन्त्र भनौँ अथवा चाहिँ प्रजातन्त्र लोकतन्त्र भनौँ, त्यो हामीले चाहिँ प्राप्त गर्न सकेका छौँ। अबको राज्यले, अब नेपालको जुन नयाँ संरचनामा आइसक्यो, अबको राज्यले यस्ता खालका चाहिँ देशलाई माया गर्ने, देशलाई परिवर्तनको चाहिँ के अरे बाटोमा डोर्याउने एउटा चाहिँ महान व्यक्तित्वलाई हामीले चाहिँ सम्झनुपर्छ, राज्यले सम्झनुपर्छ। र राज्यले जब यसलाई सम्झन्छ तब मात्र यो अझ नेपालमा सङ्घीय लोकतन्त्र गणतन्त्र चाहिँ अझ सुदृढ र मजबुत हुन्छ र यसले देशको परिवर्तन, देशको विकास, शान्ति र समृद्धिका कुराहरू चाहिँ सम्भव हुन्छ। र चाहिँ।
जहानिया राणा शासन विरुद्ध पहिलो पटक जनस्तरबाट संगठित विद्रोह गर्ने प्रथम शहीद लखन थापा मगरको जन्म विक्रम सम्वत 1891मा गोर्खाको बुङकोट काहुलेमा भएको थियो। 20 वर्षको उमेरमा उनी मगर पल्टन पुरानो गोरखगढ पल्टनमा भर्ती भएका थिए। लखन थापा भर्ती हुनु अगावै विक्रम सम्वत 1903मा जङ्गबहादुर राणाले शासन हत्याइसकेका थिए। भर्ती भएपछि थापाले शासन प्रणाली बुझ्दै गए। सन् 1857मा भारतीय सैनिकहरूले बेलायत अधीनस्थ इस्ट इन्डिया कम्पनी विरुद्ध गरेको सैनिक विप्लव दबाउन जङ्गबहादुरले पठाएको सैनिक टोलीमा लखन थापा पनि सामेल थिए। त्यहाँको विद्रोहलाई प्रत्यक्ष देखेका उनले नेपालमा पनि त्यस्तै विद्रोहको सम्भावना देखेका थिए। नेपालमा प्रजातन्त्र स्थापनामा उनले अग्रणी भूमिका खेले पनि सोझा जाति मगर जातिका भएको कारण उनलाई राज्यले उपेक्षा गरेको बताउनुहुन्छ देवचुली नगरपालिका वडा नम्बर 9 का वडाध्यक्ष मेघबहादुर सारू मगर।
यति गर्दाखेरि पनि उहाँलाई अलिकति सोझा जातको फाइदा लिँदै अरू पछि शहादत हुनुभएका शहीदहरूलाई भव्य र सभ्यबाट सम्मान गरेर काठमाडौँको टुँडिखेल जस्तो ठाउँमा सजाएर राखेको छन् भने हाम्रा मगर सुपुत्र स्वर्गीय लखन थापाज्यूलाई कसैले पनि चिन्न सकेन, कसैले पनि उहाँलाई चाहिँ नि अगाडि ल्याउन चाहेन। उहाँलाई हालसालै मात्रै केही वर्ष पहिला मात्रै स्वर्गीय प्रधानमन्त्री सुशील कोइरालाको पालामा बल्ल उहाँ नेपालकै प्रथम शहीद लखन थापा हो भन्ने घोषणा गरेर हाम्रो माझमा हामीलाई केही सान्त्वना दिएको छ।
कप्तान पदसम्म पुगेका लखन थापाले विक्रम सम्वत 1927मा जङ्गबहादुर विरुद्ध विद्रोह छेड्ने निष्कर्ष निकाल्दै सेनामा बिदा लिए। सहकर्मी जयसिंह चुमी मगरको सहयोगमा उनले गोर्खाको बुङकोट काहुलेमा संगठन निर्माण गरे। हुकुमको जवाब छैन, कालको औषधि छैन भनिने जङ्गबहादुरको कठोर शासनकालमा लखन थापाले करिब 2000 युवा संगठित गरी धेरथोर हतियार पनि जम्मा गरेका थिए। तर उनको गोप्य योजना तत्कालीन शासक जङ्गबहादुर राणा समक्ष पुगेपछि उनलाई मृत्युदण्ड दिइएको राणा खलकै इतिहासकारहरूले पनि पुस्तकमा लेखेका छन्। मृत्युदण्ड दिइँदा पनि तत्कालीन सरकारले उनीमाथि विभेद गरिएको देखिन्छ। उनीसहित जयसिंह चुमीलाई पनि रुखमा झुन्ड्याइयो भने 4 जनालाई गोली हानेर मारियो। तर उनीसँगै विद्रोहमा लागेका दुई ब्राह्मणलाई भने मृत्युदण्ड दिइएन। हुन त शहीद कुनै जाति र समुदायको हुँदैन, तर यहाँ कुनै अमुक जाति र समुदायको कुलमा जन्मेकै कारणले प्रथम शहीद लखन थापा मगरलाई प्रथम शहीदको दर्जा दिन कन्जुस्याई गरिएको छ। निरन्तरको जनदबावपछि बल्ल बल्ल 2056 सालमा तत्कालीन मन्त्री परिषदले उनलाई शहीद त घोषणा गर्यो, तर प्रथम शहीद भन्न सकेन। त्यस्तै केही महिना अघि मात्र पोखराको लखन चोकमा रहेको उनको शालिगलाई रातारात डोजर लगाएर हटाउने जस्तो निकृष्ट काम पनि भयो। शहीद सबै जाति र समुदायको हो भने लखन थापा मगरप्रति किन यस्तो विभेद र अपमान? के मगर कुलमा जन्मनु उनको गल्ती थियो? होइन भने लखन थापा मगरलाई राज्यले बिना कुनै पूर्वाग्रह सम्मान गर्नुपर्छ र देशका 4 शहीदहरूको शिरमा प्रथम शहीद क्याप्टेन लखन थापा मगरको नाम सधैँ अङ्कित हुनुपर्छ। शहीद दिवसको उपलक्ष्यमा प्रथम शहीद क्याप्टेन लखन थापा मगरसँगै सम्पूर्ण ज्ञात अज्ञात शहीदहरूप्रति भावपूर्ण श्रद्धाञ्जली। बुद्ध दर्शन न्युजका लागि प्रेमध्वज गाहाको साथमा यामु कुमालको रिपोर्ट।
पूर्व पश्चिम राजमार्ग अन्तर्गत डन्डाको जंगलमा सोमबार राति मोटरसाइकल दुर्घटनामा परी एक युवकको मृत्यु भएको छ। जिल्ला प्रहरी कार्यालय नवलपुरका अनुसार मृत्यु हुनेमा काउसती 16 डन्डा 7 घरेका 26 वर्षीय नारायण खनाल रहेका छन्। उनीसँगै मोटरसाइकलमा सवार 27 वर्षीय सन्तोष खनाल गम्भीर घाइते भएका छन्। चोरमाराबाट डन्डा आउँदै गरेको अवस्थामा सडकमा रोकिराखेको ना 5 ख 8605 नम्बरको ट्रकलाई खनाल सवार बा 81 प 8194 नम्बरको मोटरसाइकलले ठक्कर दिएको थियो। ट्रकसँग ठोकिएपछि मोटरसाइकल चालक खनालको उपचारका लागि मध्यबिन्दु अस्पताल डन्डामा ल्याउने क्रममा मृत्यु भएको प्रहरीले जनाएको छ। सोही दुर्घटनामा परी गम्भीर घाइते भएका सन्तोषलाई भने थप उपचारका लागि भरतपुर पठाइएको प्रहरीले जनाएको छ। महाराजा धार्मिक वन उपभोक्ता समूहको तेस्रो वार्षिक साधारण सभा र दोस्रो अधिवेशन मंगलबार सम्पन्न भएको छ। कार्यक्रम काउसती 1 स्थित पोखरी तालको वनभोज स्थलमा सम्पन्न भएको हो। पोखरी ताल जलाशय निर्माण संरक्षण तथा उपभोक्ता समिति काउसती 1 पोखरी तालका अध्यक्ष शिवप्रसाद भट्टराईको सभा अध्यक्षता एवं प्रदेश नम्बर 4 का सांसद रोशन गाहा मगरको प्रमुख आतिथ्यता रहेको थियो। यसैगरी काउसती नगरपालिकाका प्रमुख चन्द्रकुमारी पुन, महाराजा रेन्ज पोस्टका प्रमुख चमेली देवकोटा श्रेष्ठ विशेष अतिथि रहनु भएको थियो भने काउसती खानेपानी तथा सरसफाई उपभोक्ता संस्थाका अध्यक्ष विष्णु प्रसाद भूषाल लगायत वडा अध्यक्ष र विभिन्न सङ्घ संस्थाका अगुवाहरूको उपस्थिति रहेको थियो। बुद्ध दर्शन न्युजमा समाचारहरू बाँकी नै छन्। अब एकैछिन विश्राम, विश्रामपूर्व हेडलाइन्स एकपटक। मंगलबार देशभर शहीद दिवस मनाइयो। देश र जनताका लागि जीवन त्याग गर्ने शहीदको सम्मानमा काउसतीमा पनि विविध कार्यक्रम सम्पन्न। पूर्वी नवलपरासीको काउसती 1 स्थित पोखरी ताल वनभोज स्थल परिसरमा प्रथम शहीद लखन थापाको शालिग निर्माण गरिने। मंगलबार दिवसको अवसरमा शालिग निर्माण स्थलमा शिलान्यास गरियो। पूर्व पश्चिम राजमार्ग अन्तर्गत काउसतीको डन्डा जंगलमा मोटरसाइकल दुर्घटना हुँदा एकको मृत्यु, एकजना गम्भीर घाइते। मृत्यु हुनेमा काउसती 16 डन्डाका 26 वर्षीय नारायण खनाल रहेको प्रहरीको भनाई। प्रदेशका मुख्यमन्त्री, मन्त्री र सभामुखको टुङ्गो राष्ट्रिय सभाको चुनावपछि मात्र लगाउने नेकपा एमालेको निर्णय। वर्तमान सरकारले गरेका पछिल्ला निर्णयको जिम्मेवारी एमाले नेतृत्वमा बन्ने नयाँ सरकारले नलिने एमालेको भनाई। र सोमबार अफगानिस्तानको राजधानी काबुलमा भएको आक्रमणमा 11 जनाको ज्यान गयो।
निर्माण सम्बन्धी विभिन्न सामानहरूका लागि सम्झनै पर्ने पसल अविनाश्री ट्रेडर्स।
तपाईँ पनि बाथरुम टोयलेटका लागि आवश्यक पर्ने सम्पूर्ण सामान, रङरोगन तथा सेनेटरीका सामान, पानी मोटर तथा विभिन्न किसिमका टाइल्सका साथै डोर फिटिङका भरपर्दा र गुणस्तरीय सामानहरूको खोजीमा हुनुहुन्छ भने अन्त कहीँ होइन, आउनुहोस् कावासोती सभापति चोकमा रहेको अविनाश्री ट्रेडर्समा। हामी तपाईँलाई सुपथ मूल्यमा यी सबै सामग्रीहरू उपलब्ध गराउनेछौँ।
सम्पर्क अविनाश्री ट्रेडर्स, काउसती नगरपालिका 3, सभापति चोक, नवलपरासी। प्रोप्राइटर केशवराज शर्मा। मोबाइल 9847094888।
एकपटक सेवा गर्ने मौका दिनुहोस्।
हामी सबैलाई ओरिजिनल मोबाइल चाहिने, A to Z mobile हाउसमा छानी छानी किन्न पाइने। रोजेको ब्रान्ड छ, खोजेको मोडल, सोचेको मूल्यमा सस्तो अनि सुलभ। एक मात्र ठाउँ छ A to Z mobile house, एक मात्र ठाउँ छ A to Z mobile house, एक मात्र ठाउँ छ A to Z mobile house.
Original मोबाइलको एक मात्र विकल्प A to Z mobile हाउसको चौथो सोरुम, मर्मतको लागि अत्याधुनिक सर्भिस सेन्टर सहित कावासोतीको थाना चोकमा।
के भान्सादेखि विभिन्न उत्सव समारोहका लागि आवश्यक पर्ने सामग्री पाइने पसल छ कुनै?
छ नि, कावासोती नगरीको प्रवासी सपिङ सेन्टर।
प्रवासी सपिङ सेन्टर?
हो, प्रवासी सपिङ सेन्टर, जहाँ सम्पूर्ण किसिमका किराना सामग्री, बच्चादेखि वृद्धसम्मका लागि मौसम अनुसारका जुत्ता, चप्पल, लत्ता कपडा लगायतका फेन्सी आइटम, श्रृङ्गार सामग्री, विभिन्न उत्सव तथा समारोहका लागि आवश्यक पर्ने उपहार सामग्रीका साथै भान्साका लागि आवश्यक पर्ने ताजा तथा स्वच्छ फलफुल र तरकारी सुपथ मूल्यमा कम्प्युटर प्रणालीबाट नापतौल गरी बिक्री गरिन्छ। साथै होम डेलिभरीको पनि व्यवस्था रहेको छ।
प्रवासी सपिङ सेन्टर, काउसती नगरपालिका 2, इन्द्रचोक, नवलपरासी। सम्पर्क 078540205, मोबाइल 9821567460 र 9803905719।
स्वच्छ, सफा र शान्त वातावरणमा फ्री वाइफाई जोन सहित खान बस्नको राम्रो व्यवस्था भएको,
एसी सहितको आरामदायी कोठाहरू र स्विमिङ पुलको व्यवस्था भएको,
क्याटरिङ सेवा र अर्डर अनुसारको खाना उपलब्ध गराइने।
एकै पटकमा 5 देखि 700 जनाका लागि सुविधा सम्पन्न पार्टी प्यालेसका साथमा सितारा रिसोर्ट।
हजुर, सितारा रिसोर्ट प्राली, कावासोती नगरपालिका 9, रामनगर, नवलपरासी।
फोन 078541030।
Email sitararesort@gmail.com।
Director
Adarsh Shrestha 9807512758।
साथै कावासोती 15 स्थित थारू भिलेजको अवलोकन गर्न र हात्ती सफारीको मजा लिन चाहनुहुन्छ भने हामी कहाँ यातायातको व्यवस्था रहेको पनि जानकारी गराइन्छ। एकपटक अवश्य सम्झनुहोस्।
अब बाँकी न्युज। नवलपुरको कावासोतीमा रहेको शहीद स्मृति माध्यमिक विद्यालयको 29औं वार्षिक उत्सव कार्यक्रम सम्पन्न भएको छ। मंगलबार सम्पन्न कार्यक्रम विद्यालयको प्राङ्गणमा भएको हो। सिटिभिटीका उपाध्यक्ष डाक्टर कुलबहादुर बस्नेतको प्रमुख आतिथ्यता रहेको कार्यक्रममा विद्यालय व्यवस्थापन समितिका अध्यक्ष रामचन्द्र भण्डारीको सभा अध्यक्षता रहेको थियो। यस्तै क्षेत्रीय डाइरेक्टर शिवहरि ढकाल, सिटिभिटीका अधिकृत राजेन्द्र अर्याल लगायतका औषधि नगरपालिका वडा नम्बर 3 का वडा अध्यक्ष अमृत कुमार श्रेष्ठ, नगर शिक्षा अधिकृत कृष्णचन्द्र पोखरेल लगायतको आतिथ्यता रहेको थियो। कार्यक्रममा बोल्ने वक्ताहरूले अबको शिक्षा किताब पढेर घोकन्ते शिक्षा होइन, कार्य व्यवहारिक र प्रयोगात्मक शिक्षा दिनु आवश्यक रहेको बताएका छन्। कार्यक्रममा विद्यालयका प्रधानाध्यापक गोपाल गेवालीले विद्यालयको वार्षिक र आर्थिक प्रतिवेदन प्रस्तुत गर्नुभएको थियो भने विद्यालयमा अध्ययनरत 5 जना आर्थिक विपन्न तथा जेहेन्दार विद्यार्थीलाई नगद सहयोग प्रदान गरेको थियो। कार्यक्रममा वार्षिक उत्सवको अवसरमा खेलाइएका विभिन्न खेलकुद विजेताहरूलाई पुरस्कार समेत वितरण गरिएको थियो। यसैबीच पूर्वी नवलपरासीको मध्यबिन्दु नगरपालिका 2 मा रहेको कोल्हुवा बहुमुखी क्याम्पसको 7औं वार्षिक उत्सव तथा अभिभावक दिवस तथा भवन उद्घाटन मंगलबार भएको छ। कार्यक्रम नवलपुरका प्रतिनिधि सभा सांसद तिलक महतले उद्घाटन गर्दै शिक्षा क्षेत्रको विकासमा सबै एक भएर लाग्नुपर्ने बताए। ग्रामीण क्षेत्रका विद्यालय क्याम्पसहरूले पनि गुणस्तर शिक्षा दिनुपर्छ भनेर सोही अनुसार अगाडि बढिरहेको अहिलेको अवस्थामा सर्वसुलभ रूपमा आम नागरिकका छोराछोरीले पढ्न पाउने वातावरण सिर्जना गर्नका लागि आफूले पहल गर्ने बताए। महतले क्याम्पसको 8 कोठे भवनको समेत उद्घाटन गरे। सो भवन विश्वविद्यालय अनुदान आयोग 50 लाख र स्थानीय तह विभिन्न संघ संस्था समाजसेवी लगायतको आर्थिक सहयोगमा निर्माण सम्पन्न गरिएको हो। कार्यक्रम क्याम्पस प्रमुख नारायण अर्यालले वार्षिक प्रगति तथा आर्थिक प्रतिवेदन प्रस्तुत गरेका थिए। क्याम्पसले गत आर्थिक वर्षमा 1,07,48,631 रुपियाँ 68 पैसा बराबरको आय व्यय विवरण प्रस्तुत गरेका थिए। क्याम्पस व्यवस्थापन समितिका अध्यक्ष ओम बहादुर महतोको अध्यक्षतामा भएको कार्यक्रममा प्रदेश सांसद विष्णु लामिछाने, नवलपुरका प्रमुख जिल्ला अधिकारी शम्भु प्रसाद मरासिनी, जिल्ला स्वास्थ्य कार्यालय नवलपुरका प्रमुख शम्भु प्रसाद गेवाली, भीमलाल अधिकारी, बद्रीनाथ नेपाल, बदमला चौधरी, जोगमान महतो लगायतको सहभागितामा कार्यक्रम भएको थियो। कार्यक्रममा क्याम्पस निर्माण सहयोग पुर्याउने विभिन्न व्यक्तित्वहरूलाई सम्मान गरिएको थियो भने वार्षिक उत्सवको अवसरमा आयोजित खेलकुद प्रतियोगितामा विजेतालाई पुरस्कार वितरण र जेहेन्दार छात्र छात्राहरूलाई छात्रवृत्ति वितरण तथा शैक्षिक सामग्री वितरण पनि गरिएको थियो। कार्यक्रममा राष्ट्रिय लोक तथा दोहोरी गायिका दुर्गा सापकोटा, गायक गणेश विक, गायक केशवराज महतोले आफ्नो सांस्कृतिक प्रस्तुति प्रस्तुत गरेका थिए। सूर्य लाइफ इन्सुरेन्स कम्पनीका औषधि शाखाले दाबी रकम भुक्तानी गरेको छ। मध्यबिन्दु नगरपालिका वडा नम्बर 15 निवासी विष्णु कुमारी थरुनीको गत कार्तिक 23 गते निधन भएकोमा इन्सुरेन्सले उहाँको दाबीकर्ता परिवारलाई रकम हस्तान्तरण गरेको हो। इन्सुरेन्सको सूर्य संरक्षित सर्वाधिक योजना अन्तर्गत थरुनीले 50,000 रुपियाँको बीमा गर्नुभएको थियो। सोही बीमाको दाबी रकम दाबीकर्ता थरुनीका पति श्रीराम थारूलाई प्रदान गरिएको छ। एक कार्यक्रमका बीच सूर्य लाइफ इन्सुरेन्सका एरिया प्रमुख एवं नारायणगढ शाखाका प्रमुख उर्मिला ढकालले 64,975 रुपियाँको चेक स्वर्गीय थरुनीका पति थारूलाई प्रदान गर्नुभयो। कार्यक्रममा एरिया प्रमुख ढकालले न्यून तथा मध्यम वर्गीयहरूका लागि बीमा अझै अपरिहार्य रहेको धारणा राख्नुभयो। यसैगरी देवचुली जेसिसको तेस्रो पद स्थापना तथा अवार्ड पुरस्कार वितरण कार्यक्रम मंगलबार भव्यताका साथ सम्पन्न भएको छ। एक व्यक्ति एक नेतृत्व एक कार्यकाल भन्ने मूल नारा लिएर नेपालका 138 शाखा मध्ये देवचुली जेसिस वर्ष 2018 को नयाँ कार्य समितिको पद हस्तान्तरण कार्यक्रम सहारा पार्टी प्यालेस केउरेनीको सभा हलमा भव्यताका साथ सम्पन्न भएको हो। पद हस्तान्तरण कार्यक्रम नेपाल जेसिसका केन्द्रीय अध्यक्ष श्रीधर बस्यालको प्रमुख आतिथ्यतामा सम्पन्न भएको हो। कार्यक्रममा विशिष्ट अतिथिका रूपमा देवचुली नगरपालिकाका नगर प्रमुख पूर्णकुमार श्रेष्ठ, नगर उपप्रमुख पार्वता तिवारी लगायतका व्यक्तित्वहरू रहनु भएको थियो। शुभकामना मन्तव्य राख्नुहुँदै नगर प्रमुख श्रेष्ठले जेसिस जागरुक युवाहरूको संस्था भएकाले नगरपालिकाले साथ सहयोग गर्ने बताउनुभयो। कार्यक्रमका प्रमुख अतिथि रहनुभएका नेपाल जेसिसका राष्ट्रिय अध्यक्ष श्रीधर बस्यालले नेपालका 18 देखि 40 वर्ष उमेरका युवाहरू सकारात्मक सोचका साथ अगाडि आउनु पर्नेमा जोड दिनुभयो। साथै उहाँले जेसिसमा आबद्ध भएपछि कुनै पनि राजनैतिक आस्था बोकेर बस्न नहुने बताउनुभयो। कार्यक्रममा देवचुली जेसिसका संस्थापक अध्यक्ष केबी राणा, देवचुली जेसिसको मातृ शाखा गैडाकोट जेसिस, रजहर जेसिस, नारायणगढ जेसिस, नवलपुर जेसिस, रामग्राम महिला जेसिसका अध्यक्षहरूले मन्तव्य राख्नु भएको थियो। नगरपालिकाभित्रका विभिन्न संघ संस्थाका प्रमुख एवं प्रतिनिधि, राजनैतिक दलका व्यक्तित्व, सामाजिक व्यक्तित्व तथा बुद्धिजीवीहरूको उपस्थितिमा सम्पन्न उक्त कार्यक्रममा शालिग्राम पुरी वर्ष 2018 का देवचुली जेसिसको अध्यक्ष पदमा निर्वाचित हुनुभएको छ। वर्ष 2017 का देवचुली जेसिसका अध्यक्ष प्रदीप बस्तोलाले वर्तमान अध्यक्ष शालिग्राम पुरीलाई पञ्चे बाजासहित स्वागत गर्दै अध्यक्ष पद हस्तान्तरण गर्नुभएको थियो। साथै उहाँले नव अध्यक्ष पुरीलाई शपथ खुवाउनु भएको थियो। शपथ खाएपछि वर्ष 2018 का अध्यक्ष शालिग्राम पुरीले आफ्ना कार्य समितिका अन्य सदस्यहरूलाई समेत शपथ खुलाएका थिए। माघ शुक्ल पूर्णिमाका दिन बुधबार बेलुकी खग्रास चन्द्रग्रहण लाग्ने भएको छ। माघ 17 गते बेलुकी 5:55 चन्द्रमा उदाउने र बेलुकी 6:36 ईशान कोणबाट ग्रहणले छुने नेपाल पञ्चाङ्ग निर्णायक समितिले जनाएको छ। ग्रहणको मध्यकाल 7:17 हुनेछ। 8:57 पश्चिमबाट ग्रहणको मोक्षकाल हुने अर्थात् ग्रहण सकिने समितिका अध्यक्ष डाक्टर रामचन्द्र गौतमले जानकारी दिनुभयो। शास्त्रीय रूपमा बालक, वृद्ध र रोगी बाहेकलाई बुधबार बिहान 8:55 नै खाना निषेध गरिएको छ। ग्रहण लागेपछि सुत्न, हास्य विनोद, मैथुन लगायत काम गर्नु हुँदैन। ग्रहण निमित्तिक देव पूजा, तर्पण आदि भने गर्नुहुने गौतमले बताए। नेकपा एमाले प्रदेशका मुख्यमन्त्री, मन्त्री र सभामुखको टुङ्गो राष्ट्रिय सभाको चुनावपछि मात्र लगाउने भएको छ। पार्टी कार्यालय धुमबाराहीमा बसेको एमाले स्थायी समिति बैठकले पर्याप्त छलफल गरी राष्ट्रिय सभाको चुनावपछि मुख्यमन्त्रीको टुङ्गो लगाउने निर्णय गरेको हो। एमाले प्रदेश नम्बर 1, 3, 4 र 5 मा मुख्यमन्त्री पाउने गरी माओवादीसँग सहमति गरेको छ। सकेसम्म सहमति गर्ने र सहमति हुन नसके मतदान गरेर भए पनि पार्टीभित्रबाट नाम टुङ्गो लगाउने सहमति बनेको नेताहरूले बताएका छन्। बैठकले माघ 24 गते हुने राष्ट्रिय सभाको चुनावका लागि 7वटै प्रदेशमा मतदातालाई अभिमुखीकरण तालिम सञ्चालन गर्ने निर्णय गरेको स्थायी कमिटी सदस्य शङ्कर पोखरेलले जानकारी दिनुभयो। राष्ट्रिय सभा सदस्य चुनावमा प्रदेश सदस्य तथा स्थानीय तहका प्रमुख उपप्रमुखले मतदान गर्नेछन्। प्रदेश नम्बर 1 को मुख्यमन्त्रीमा भीम आचार्य र शेरधन राईको दावी छ।
प्रदेश नम्बर 3 मा राजेन्द्र पाण्डे र अष्टलक्ष्मी शाक्य तथा प्रदेश नम्बर 4 मा पृथ्वी सुब्बा गुरुङ र किरण गुरुङ आकांक्षी देखिनु भएको छ। प्रदेश नम्बर 5 मा शङ्कर पोखरेलको नाम सर्वसम्मत भइसकेको छ। यस्तै एमाले स्थायी समिति बैठकले वर्तमान सरकारले गरेका पछिल्ला निर्णयको जिम्मेवारी आफ्नो नेतृत्वमा बन्ने नयाँ सरकारले नलिने निर्णय पनि गरेको छ। अब जनताको विचार। हरेक वर्षको माघ 16 गते मनाइने शहीद दिवस मंगलबार देशभर शहीदहरूको सम्झनामा शहीद दिवस मनाइयो। देशका लागि आफ्नो अमूल्य जीवन नै बलिदान दिएका शहीदहरूको सम्झनामा शहीदहरूको शालिगमा मंगलबार फूलमाला अर्पण गरी शहीदहरूको स्मरण गरिएको थियो। यसैबीच आज हामीले शहीद दिवसका दिन शहीदहरूलाई कसरी सम्झनुहुन्छ भनेर केही सर्वसाधारणहरूलाई सोधेका छौँ। प्रस्तुत छ उहाँहरूको विचार जस्ताको तस्तै आजको जनताको विचारमा।
खास आज यो शहीद दिवस हो। हामीले विभिन्न कार्यक्रमहरू जहाँ तहीँ मनाइराखेका छौँ। शहीदहरूप्रति हामी श्रद्धाञ्जली टक्राउँदै पनि छौँ र सम्झनामा चाहिँ आज यहाँ पहिलो शहीद लखन थापाको शिलान्यासको कार्यक्रम पनि गर्दैछौँ र उहाँको शिलान्यासमा आज शिलान्यासमा हामी सबैजना जुटेका छौँ र देश विदेश सबै अज्ञात शहीदहरूको लागि सम्झना गर्दै।
वास्तवमा यसको कस्तो खालकोलाई शहीद घोषणा गर्ने, आज सरकारले जसको प्रभाव पर्यो उसैलाई शहीद घोषणा गर्ने काम गरेको छ।
धन्यवाद। नमस्ते।
वास्तवमा यो गर्नु हुँदैन। सरकारले एउटा क्राइटेरिया बनाएर काम गर्नुपर्छ। यदि यस्तो गरिएन भनेदेखि यो क्राइटेरियामा राखिएन भने यसले भोलि यो किन भन्दा शहीदै शहीद हुनसक्छ।
भर्खरै दीपको प्रज्वलनसँग हाम्रो राजेन्द्र स्थानको सभाध्यक्षज्यूले
आज कहीँ एक्सिडेन्ट भएर पनि शहीद घोषणा गरेको देखिएको छ।
मन्त्रोच्चारण गर्नुभएको पनि छ, दीपज्योति नमस्ते भनेर।
वास्तवमा यो गर्नु सरकारले यो राम्रो काम गरेको छैन। खास गरेर नेपाल धरती माताको लागि लड्ने र प्रजातन्त्रको लागि लड्ने मान्छेहरूलाई मात्रै घोषणा गर्नुपर्छ जस्तो मलाई लाग्छ।
र म अब हाम्रो विधिवत रूपमा कार्यक्रम उद्घाटन
हामीले आजको दिनलाई शहीद दिवसको रूपमा विभिन्न गतिविधि गरेर मनाउँदै आइरहेका छौँ र साँच्चै भन्ने हो भने नेपालका तमाम वीर वीराङ्गनाहरूले विभिन्न कालखण्डमा भएका अन्याय अत्याचार विरुद्ध आफ्नो रगत बगाएर यो देशलाई अहिलेको अवस्थामा ल्याएको अवस्था हो।
सभा तथा दोस्रो अधिवेशन 2074 माघ 16 का प्रमुख अतिथिज्यू, प्रदेश नम्बर 7 नवलपुर खका प्रदेश सभा माननीय रोशनबहादुर राय मगरज्यू, विशेष अतिथि
र साँच्चै भन्ने हो भने हामीले केवल मौन धारण गर्दैमा अथवा शहीदको गुणगान गाउँदैमा सच्चा शहीद दिवस मनाएको पक्कै पनि ठहर्दैन।
कालसती नगरपालिकाका मेयर चन्द्रकुमारी पुन ज्यू, महाराजा इलाका वन कार्यालयका सहायक अधिकृत चमेली देवकोटाज्यू, अतिथिज्यूहरू, वडा नम्बर 1 का वडा अध्यक्ष राजेन्द्र प्रसाद महतोज्यू,
जब हामीले हाम्रा वीर वीराङ्गनाहरूले के का खातिर चाहिँ वास्तवमा शहीद भए त ती कुराहरूलाई मनन गर्नुपर्छ, चिन्तन गर्नुपर्छ र उहाँहरूले देखाएको बाटोमा यदि हामी हिँड्न सक्यौँ भने, उहाँहरूले देखाएको बाटोमा हामी चाहिँ लाग्न सक्यौँ भने अथवा जुन अन्याय अत्याचारको विरुद्धमा चाहिँ जसरी उहाँहरूले आफ्नो रगतलाई बगाउनु भयो त्यो रगतको चाहिँ यदि हामीले सम्मान गर्न सक्यौँ भने मात्रै यो शहीद दिवस यथार्थमा चाहिँ शहीद दिवसको रूपमा परिणत हुनेछ भन्ने मलाई लाग्छ।
वडा नम्बर 2 का वडा अध्यक्ष श्री लक्ष्मीप्रसाद पौडेलज्यू, वडा नम्बर 5 का वडा अध्यक्ष श्री हरिप्रसाद बाँसकोटाज्यू, वडा नम्बर 6 का वडा अध्यक्ष श्री हेमप्रसाद पाण्डेज्यू, यस्तै कालसती खानेपानी तथा
अब अन्तर्राष्ट्रिय न्युज। सोमबार अफगानिस्तानको राजधानी काबुलमा भएको आक्रमणमा 11 जनाको ज्यान गएको बीबीसीले जनाएको छ। काबुलको सैनिक विश्वविद्यालय नजिकै भएको आक्रमणमा 16 जना सैनिक घाइते भएका छन्। अफगानिस्तानका रक्षा मन्त्रालयका प्रवक्ताका अनुसार आक्रमणमा 4 जना आक्रमणकारीको पनि ज्यान गएको छ भने 1 जना पक्राउ परेका छन्। घटनाको जिम्मा इस्लामिक स्टेटले लिएको छ। यस महिनामा तालिबान र आइएसको आक्रमणमा काबुलमा धेरैले ज्यान गुमाइसकेका छन्। गएको शनिबार एम्बुलेन्समा विस्फोटक पदार्थ राखेर गरिएको आक्रमणमा 100 भन्दा धेरैले ज्यान गुमाएका थिए। अब खेल न्युज। मध्यबिन्दु नगरपालिका भित्रका खेलाडी तथा खेललाई प्रवर्धन गर्नका लागि मध्यबिन्दु 9 बसन्तपुरमा जारी मेयर कप खेलकुद प्रतियोगिता मंगलबार सकिएको छ। यही माघ 13 गते शनिबारदेखि सुरु भएको खेलकुद मंगलबार एक औपचारिक कार्यक्रमको आयोजना गरी समापन गरिएको हो। मंगलबार सम्पन्न मध्यबिन्दु नगरपालिका 4 पनौती र मध्यबिन्दु नगरपालिका 15 प्रसौनी बीच भएको खेलकुद प्रतियोगितामा मध्यबिन्दु 4 पनौती प्रथम भएको छ भने मध्यबिन्दु नगरपालिका 15 प्रसौनी द्वितीय हुन सफल भएका छन्। मध्यबिन्दु नगरपालिका भित्रका 15वटै ओडाहरूबाट सहभागी रहेका थिए। हामी बुद्धदर्शन न्युजको अन्त्यमा छौँ। बुद्धदर्शन न्युजको अन्त्यमा फेरि एकपटक हेडलाइन्स।
मंगलबार देशभर शहीद दिवस मनाइयो। देश र जनताका लागि जीवन त्याग गर्ने शहीदको सम्मानमा कावासोतीमा पनि विविध कार्यक्रम सम्पन्न। पूर्वी नवलपरासीको कावासोती 1 स्थित पोखरी ताल वनभोज स्थल परिसरमा प्रथम शहीद लखन थापाको शालिग निर्माण गरिने। मंगलबार दिवसको अवसरमा शालिग निर्माण स्थलमा शिलान्यास गरियो। पूर्व पश्चिम राजमार्ग अन्तर्गत कावासोतीको डन्डा जंगलमा मोटरसाइकल दुर्घटना हुँदा एकको मृत्यु, एकजना गम्भीर घाइते। मृत्यु हुनेमा कावासोती 16 डन्डाका 26 वर्षीय नारायण खनाल रहेको प्रहरीको भनाई। प्रदेशका मुख्यमन्त्री, मन्त्री र सभामुखको टुङ्गो राष्ट्रिय सभाको चुनावपछि मात्र लगाउने नेकपा एमालेको निर्णय। वर्तमान सरकारले गरेका पछिल्ला निर्णयको जिम्मेवारी एमाले नेतृत्वमा बन्ने नयाँ सरकारले नलिने एमालेको भनाई। र सोमबार अफगानिस्तानको राजधानी काबुलमा भएको आक्रमणमा 11 जनाको ज्यान गयो। हवस् त बुद्धदर्शन न्युज अहिलेलाई सकियो। तपाईहरूको गाउँठाउँमा पनि कुनै कार्यक्रमको आयोजना गर्दै हुनुहुन्छ र समाचार मार्फत सार्वजनिक गर्न चाहनुहुन्छ भने हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ, जसको लागि हाम्रो फोन नम्बर रहेको छ 078 541 132। त्यसैगरी हाम्रो इमेल ठेगाना buddhadarshantv@gmail.com मा पनि सम्पर्क गर्न सक्नुहुनेछ। समृद्ध र समतामूलक समाज निर्माणका लागि सञ्चार अभियान बुद्धदर्शन टेलिभिजन हेर्दै गर्नुहोला। न्युज डेस्कका सम्पूर्ण युनिटसँगै म चन्दा गुरुङ बिदा हुन्छु। नमस्कार।